कन्फ्युजन क्रिएट नगर्नलाई घरमा एकजना कसैलाई रुगाखोकी लाग्यो र घरको सबै मेम्बरमा त्यो रुगाखोकी सर्यो, धेरै गाह्रो भएको छैन, हल्का जिउ दुख्ने होइन, अब अलिअलि नाकहरूबाट सिगानहरू बग्ने, पातलो खाले, खोकी सामान्य, घाँटी अलिअलि दुख्ने होइन, जिउ हल्का, आँखाहरूको गेडाहरू दुख्ने जस्तो छ, टाउको अलिअलि दुख्या छ, जस आफूलाई चाहिँ नि त्यति साह्रो पहिला यस्तो भइसकेको छ भन्ने एउटा हुन्छ कि त्यो पहिलाको कमन कोल्डको सिम्टम्सहरू चाहिँ यस्तो मलाई पहिला नि भएको थियो भन्ने जस्तो हुन्छ। तर अहिले जुन फ्लू कोभिड छ नि, कोभिडको लक्षणहरू चाहिँ त्यही लक्षणहरू अलिकति धेरै गाह्रो भएको पाउँछु कि बिरामीहरूले चाहिँ धेरै नै जिउ दुख्यो, यसरी जिउ मलाई कहिले दुखेकै छैन डक्टर, अनि अहिले चाहिँ अलिअलि ज्वरो पनि देखिरहेछ भनेर चाहिँ नि आउनुहुन्छ। त्यो चाहिँ फ्लू भयो फेरि है। अब मौसमी परिवर्तनले गर्दाखेरि भएको हो कि फ्लूले गर्दा भएको भनेर लक्षण मात्रै हेरेर हामीले त्यत्तिको आधारमा छुट्याउन चाहिँ साह्रै गाह्रो छ। कमसेकम तपाईँको कमन कोल्ड निको हुनलाई 5 देखि 7 दिन त लाग्छ नै कि। अनि अब फ्लूको कुरा गर्दाखेरि जहिले पनि फ्लू भन्ने बित्तिकै ज्वरो जोडिन्छ कि, ज्वरो चाहिँ हुन्छ फ्लूमा है। अब फ्लू पनि पहिला हामीले देखिरहेका कोभिड आउनुभन्दा अगाडि पनि फ्लू थिए, धेरै भाइरसहरू छन्। अनि अहिले कोभिड आइसकेपछि नि एउटा कोभिड पनि एक किसिमको फ्लू नै हो है। अब त्यो दुईवटा फ्लूलाई छुट्याउन चाहिँ इम्पोसिबलै छ। हामीले त्यति लक्षणको आधारमा यो चाहिँ कोभिडै हो भन्नलाई चाहिँ गाह्रै छ। तर अहिले हाम्रो ओपिडीमा आउनुभएको बिरामीहरू चाहिँ नाकबाट बास्ना जाने, मुखबाट टेस्ट पटक्कै नआउने, 100% नै छैन भन्नुहुन्छ, केरोसिन पनि बास्ना आएन भन्नुहुन्छ कि, त्यस्तो छ भने चाहिँ त्यो पक्कै पनि कोभिड हो भन्ने एउटा एस्टिमेट गर्न सकिन्छ।